ढुङ्गा हानिरहेका छन् सुरक्षाकर्मीहरूले, देखिराख्नु भएको छ। यहाँ एकदमै तनावपूर्ण अवस्था रहेको छ, एकदमै पुलिस एकदमै फुटाइएको छ। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ। एकदमै तनावपूर्ण अवस्था रहेको छ यो ठाउँमा र म तपाईँहरूलाई एकदमै यसबाट देखाइरहेको छु। यो रहेको छ वानचाईको एक्जिट 3A3 को MTR रहेको छ रेलवे स्टेसन।
喂，睇住啦！
喂，小心喂！
यो हो वानचाईको एक्जिट 3बाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ।
एकदमै तनावग्रस्त अवस्थामा रहेको छ। यहाँ तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ प्रत्यक्ष रूपमा तपाईँहरूलाई मैले रिपोर्टिङ गरिरहेको छु। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ हाम्रा कोसेली hkkoseli.com का फोटो पत्रकारजी पनि यहाँ हुनुहुन्छ र हामीले केही संवादहरू पनि गर्ने गरेका छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ हाम्रो गणेश पौडेलहरू हामीसँग यहाँ एकदमै
अब अलिक यसरी हिँड्नु यहाँ अलिक खुट्टा काट्छ है। पुरै यो सिसा फुटेछ अलिक, पुरै सिसा फुटाले चाहिँ अलिक, पुरै सिसा फुटाले चाहिँ अलिक होसियार गर्नुहोस् है।
यहाँ रेलवे स्टेसनको अगाडि आगो
यसले चाहिँ किन मारेको नि फेरि त?
लागि आगो लागि गरिरहेको छ।
ए अहिले त्यसले चाहिँ कुरा भेट्छ क्या, त्यसले चाहिँ आगो मार्दैछ क्या,
कसले? ए
फिलिपिना हो क्या, किन बाटो बलिरहेको? अहिले यसले चाहिँ भेट्छ फेरि, आन्दोलनकारीबाट दह्रो भेट्छ फेरि। यसले सुकुदरीहरूले अझै पनि यसरी अट्याक गर्न छोडेको छैन।
लामो समयदेखि चलेको आन्दोलनका कारण यहाँका जनजीवन एकदमै प्रभावित रहेको छ र यातायात सेवामा ठप्प रहेको छ भने रेलवे स्टेसन पनि ठप्प रहेको छ र प्रायःजसो शनिबार र आइतबार मेन कुरो यहाँका आन्दोलनकारीहरूले आन्दोलन गर्ने गरेको छन् र अरू बेला न्यून रहे पनि शनिबार र आइतबारको यो आन्दोलनले एकदमै तनावपूर्ण स्थिति रहेको छ र लामो समयदेखि यो आन्दोलनमा भएका आन्दोलन भएको कारणले गर्दा यहाँको सरकारलाई धेरै नै क्षति पुगेको अवस्था हामीले पाइरहेका छौँ र हामी कोसेली hkkoseli.com का फोटो पत्रकार र म हाम्रो आवाज अनलाइन टेलिभिजनको तर्फबाट हामी संयुक्त रूपमा हामीले यहाँ प्रत्यक्ष लाइभ गरिरहेका छौँ र तपाईँहरूले हेरिराख्नु भएको छ। सूचनाको प्रभाव हाम्रो आवाज भन्ने नारा तपाईँहरूलाई हामीले फरक भूगोल फरक परिवेशबाट भए पनि यहाँका समाचार तथ्य समाचारहरूलाई हामीले उजागर गर्नेछौँ र यहाँ पक्कै पनि तपाईँहरू हेर्दै हुनुहुन्छ धेरै आन्दोलनकारीहरूको जमघटेट भइरहेको छ। धेरै प्रेसहरू यहाँ देख्छौँ हामी र धेरै यहाँ आगो लगाइरहेको अवस्था छ। यहाँ अहिलेसम्म सुरक्षाकर्मीहरूको उपस्थिति भएको छैन। न्यून सुरक्षाकर्मी भएको कारणले गर्दा पनि हङकङमा समस्याहरू झेल्नु परिरहेको छ हङकङ सरकारले।
हेलो नमस्कार, म हुँ गणेश प्रसाद मगर।
यहाँ तरसपूर्ण तरिकाले हामीले रिपोर्टिङ गर्नुपर्ने अवस्था रहेको छ। हङकङमा विगत लामो समयबाट चलिरहेको आन्दोलनका कारण यहाँको जनजीवन एकदमै प्रभावित रहेको छ र आज पनि यहाँ रेलवे स्टेसनभित्र प्रदर्शनकारीहरूले क्षति पुर्याउन खोजिरहेको अवस्थामा यहाँका सुरक्षाकर्मीहरू तैनात भएका छन् र विभिन्न इक्विपमेन्टसहित यहाँका सुरक्षाकर्मीहरू यसरी तैनात भइरहेको छ भने हाम्रो आवाजको लागि म प्रस्तोता युवा राईको साथमा तपाईँहरू यहाँ हङकङबाट हेरिराख्नु भएको छ भने लामो समयबाट दुई तिन चलेको आन्दोलनका कारण धेरै प्रभावित भइरहेको छ यातायात सेवाहरूमा, यातायातको हरेक यातायातहरूमा चाहिँ अवरोध भइरहेको छ र धेरै जनताहरूले शास्ति खेप्नु परिरहेको अवस्था रहेको छ र यहाँभित्र नै तपाईँहरूले सुनिराख्नु भएको छ। यो हामीले यहाँ यो रिपोर्टिङ गर्दा गर्दै यहाँ पुलिसहरूको पनि उपस्थित भइसकेको छ र धेरै तनावपूर्ण स्थिति रहेको छ र यो रेलवे स्टेसन रेलवे लाइनभित्र हो र म तपाईँहरूको
請注意，因應金鐘站外嘅突發情況，港島線、荃灣線及 南港島線嘅 列車服務已將請乘客及員工金鐘站暫時關閉，港島線、荃灣線及南港島線來回方向列車不停金鐘站。
र धेरै नै तनावग्रस्त छ र धेरै त्रसपूर्ण तरिकाले हामी हेर्न बाध्य भएका छौँ। र यहाँ
南港島線以海洋公園為終點站。港鐵現正提供免費接駁巴士來往堅尼地城站和海洋公園站、上環站、灣仔站、中環站。
फरक भूगोल, फरक परिवेश र झुपडीभित्रका आवाजहरूलाई हामी प्रस्तुत गर्नेछौँ र समाचारहरूमा र यहाँका उहरूले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ सुरक्षाकर्मीले वार्निङ दिइरहेका छन् कि तपाईँहरू यहाँ हुलदङ्गा नगरिदिनु होला, तपाईँहरू साइड लगाएर गइदिनु होला भनिरहेका छन्। तपाईँहरूले देख्दै हुनुहुन्छ र एकदमै यहाँका जनताहरू त्रासपूर्ण तरिकाले भाग भाग दौड गरिरहेका छन् र यता सुरक्षाकर्मीहरूले देखाइरहेका छन्, एक्जिट भइरहेको छ। र यहाँ तपाईँहरूलाई म देखाइरहेको छु, यहाँ पूर्ण तरिकाले खुल्ला रूपमा मैले खिच्नु पाउँदिनँ, खिच्न यहाँ एलाउड छैन, तर पनि म तपाईँहरूलाई यो ठाउँबाट हाम्रो आवाज अनलाइन टिभी मार्फत तपाईँहरूलाई मैले यो देखाइरहेको छु। र यहाँको जनजीवन एकदमै प्रभावित रहेको छ र तपाईँहरूले हेर्दै हुनुहुन्छ र यहाँ एकदमै त्रासपूर्ण तरिकाले यहाँ रेलवे स्टेसनभित्रको केही दृश्यहरू तपाईँलाई म देखाउन गइरहेको छु। लामो समयबाट हङकङमा चलेको यो सरकार विरोधी आन्दोलनका कारण हङकङले बेहोर्नु परेको धेरै क्षतिहरू बेहोर्नु परिरहेको छ र अहिलेसम्म मागहरू पुरा गर्न सकिरहेको छैन र मागहरू सम्बोधन हुन सकेको छैन हङकङमा। त्यो भएको कारणले गर्दा पनि यहाँ धेरै नै तनावपूर्ण स्थिति रहेको छ। यहाँ एकदमै तनावपूर्ण तरिकाले आवजात गर्नु परिरहेको छ। यहाँ सुरक्षाकर्मीहरू तैनात रहेका छन् र यहाँ यात्रुहरू धेरै नै अलपत्र परेका छन्। यात्राहरू तपाईँहरूलाई सूचनाको सही सूचनाको आधार हाम्रो आवाज अनलाइन टेलिभिजनबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा म हङकङबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। र यो रेलवे स्टेसन हो, वानचाईको एक्जिट A3 मा भएको यो झडप हो। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ सुरक्षाकर्मीहरूले वृद्धहरूलाई गरिरहेका छन् र पठाइरहेका छन् अवस्था छ।
Because of a sudden escalation in the situation near Admiralty Station, Island Line, Tsuen Wan Line, and South Island Line service have been adjusted to ensure the safety of passengers and our staff. Admiralty Station is closed. Island Line, Tsuen Wan Line, and South Island Line trains will not stop at this station.
Railway स्टेसनहरू पुरै बन्द भएको अवस्था छ अहिले।
South Island Line trains will start and stop service at Ocean Park Station, and free and priority bus service is operating between Tin Pan and Ocean Park Station.
यसरी यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ यो सबै प्रदर्शनकारीहरूले चाहिँ भत्काएको ठाउँ हो र धेरै नै हङकङ सरकारले अहिलेसम्म धेरै क्षति बेहोर्नु परिरहेको छ र
Some exits are closed at Sheung Wan, Central, Wan Chai, and Causeway Bay Station.
धेरै किसिमका मागहरू
Please plan your journey accordingly.
अहिलेसम्म सम्बोधन हुन सकेको छैन। म यहाँहरूलाई लैजाँदैछु प्रायःजसो अब सुनसान बन्द हुने अवस्था भइसकेको छ। यहाँ अब नारा जुलुसहरू लाग्दैछ। प्रायःजसो बन्द भइसकेको छ। अब लगभग
提防鬆身衣物被夾住啊！
अहिले लगभग यो रेलवे स्टेसनलाई मेन टार्गेट बनाइएको छ र स्टेसनहरूका हरेक सामान तोडफोड गर्ने जस्ता कुराहरू आन्दोलनकारीहरूले पुरै गर्ने गरिरहेका छन्। तपाईँहरूलाई म यो ठाउँमा आइपुगेको छु र यो चाहिँ रेलहरू पुरै ठप्प भएको अवस्था छ र यहाँ रेलका कर्मचारीहरू पनि बाहिर देखिरहेका छौँ हामीले।
港鐵現正提供免費接駁巴士來往堅尼地城站和海洋公園站、上環站、灣仔站、中環站及銅鑼灣 站部分出 入 口暫時關閉，請 預早計劃你嘅 行程。
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यो रिपोर्टिङबाट तपाईँहरूको बिचबाट ओझेल पर्न चाहन्छु र हाम्रो आवाजलाई माया गरिदिनु हुने र हाम्रो आवाज
Your attention please. Because of a sudden escalation in the situation near Admiralty Station, Island Line, Tsuen Wan Line and South Island Line service has been adjusted to ensure the safety of passengers and our staff.
प्रति आभार प्रकट गर्नुहुने स्रोत विश्वभरबाट हेर्नुहुने श्रोता दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हामी नयाँ नयाँ update न्युजहरू हामी लिएर आउने बाचा गर्दै तपाईँबाट म प्रस्तोता युवा राई पनि ओझेल पर्छु।
Admiralty Station is closed. Island Line, Tsuen Wan Line and South Island Line trains will not stop at this station.
नमस्ते।